के भन्नुभयो?
Kirat society Victoria Australia.
Kirat society Australia, Victoria अस्ट्रेलियाबाट चाहिँ नि हामीलाई के अरे पैसा सरहरूले पठाइदिनु भएको रहेछ उता दाजुभाइ दिदीबहिनीहरू दुःख गरेर।
21 लाख
त्यो पैसा चाहिँ हामीलाई प्राप्त भएको छ। कति?
21,04,518 रुपियाँ जम्मा 30 जनाले।
30जनाले। त्यसको डिटेल चाहिँ अहिले दिदीले भन्नुहुनेछ। म सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब त्यहाँ हाम्रो त्यो जे कुरा हामीले बनाउनु खोजेको हो त्यसको लागि अस्तिको दिन हामीले मूर्तिकारहरू थुप्रै 16जना जति मूर्तिकारहरूको एउटा गोष्ठी गरेर अब त्यहाँबाट चाहिँ नि हामीले त्यो मटेरियलहरूको बारेमा कुन चाहिँ मटेरियल लाउँदाखेरि चाहिँ अब दीर्घजीवी हुने र सुरक्षित पनि हुने, फेरि दीर्घजीवी मात्रै भएर पनि भएन, अब अलिकति अझ असुरक्षित भयो भने भएन। र एज पर the design हाम्रो डिजाइन गर्न खोजे अनुसारको चाहिँ कुन चाहिँ मटेरियल लाउने, ढुङ्गाको लाउने या होइन धातुको बनाउने भन्ने बारेमा चाहिँ मूर्तिकारज्यूहरूले अहिले अध्ययन गरिराख्नु भएको छ। र त्यहाँनिर त्यो अब त्यो आर्किटेक्चरले डिपिआरलाई फेरि पुनः एकचोटि फाइनल गर्ने भन्ने कुराहरूको अध्ययन भइराखेको छ र त्यस पछाडि हाम्रो निर्माण कार्यहरू सुरु हुनेछ। र अहिले अब देशमा विषम परिस्थिति आयो, अब राजनीतिक विपत्ति पनि आउँदो रहेछ होइन, कहिले प्राकृतिक विपत्ति आउँछ, अब आँधी बेरी भूकम्प आउँछ, पहिरो जान्छ होइन, कहिले धेरै हुँदो रहेछ। र देशमा पनि राजनीतिक दुर्घटना जुन एक खालको भयो, हाम्रो नजान्नाले नै होला होइन, हामी अब राजनीति गर्छु भन्ने दलहरू, पार्टीका नेताहरू यस्तै यस्तै कारणले गर्दा होला दुर्घटना जुन भयो, त्यो दुर्घटनाबाट ग्रस्त नेपाललाई बचाउनका लागि हामी चुनावमा पनि छौँ अहिले। त्यसो भएको कारणले गर्दाखेरि मैले अब धरानबाट अलि माथि काम गर्न जाने भनेर भनेको छु। तथापि सुम्निमा पारुहाङको प्रतिमा बनाउने अठोट होइन हाम्रो सधैँभरि रहिरहन्छ, त्यसमा मेरो निरन्तरता भइ नै रहन्छ, म जहाँ भए पनि होइन त्यो भइ नै रहन्छ। कतिले चाहिँ त्यसमा पनि विलकबन्द के हुने हो कि भन्ने खालको प्रश्न पनि गर्न चाहेको जस्तो मलाई लाग्यो, त्यो चिज होइन। म यो धरतीमा रहन्जेलसम्म मेरो वचनहरूमा म के अरे पक्का छु। त्यसो भएको कारणले त्यो हामी बनाउँछौँ नै होइन। नगरबाट अलिकति माथिल्लो स्टेपमा काम गर्न जाने मात्रै हो, तर मेरो धरातल धरानै हो। मैले धरान छोडेर खोटाङबाट किन उठिनँ त चुनावमा होइन, त्यहाँबाट उठ्दाखेरि मैले जित्थेँ होइन, जहाँ पनि जित्छु जस्तो लाग्छ यसो हेर्दाखेरि भन्दाखेरि। तर मलाई ग्राउन्ड दिएको, मलाई चाहिँ नि यहाँ पुऱ्याएको धरानवासी दाजुभाइ दिदीबहिनीहरूले गर्दा नै हो। र धरानकै विकासको लागि विशेषतः, र धरानको मात्रै नभएर नेपालकै होइन, दार्चुला उता चाहिँ नि होइन तपाईँको चाहिँ नि पूर्वदेखि पश्चिमसम्मको भूभागमा चाहिँ नि एक खालको चाहिँ नि विकास गर्नुपर्छ भन्ने मान्यताले म जाँदै रहेको कारणले गर्दाखेरि यो पनि एउटा विकासकै कारण योजना भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले चटक्क बिर्सिनुपर्छ भन्ने छैन। सत्ता भनेको साधन मात्रै हो, त्यसलाई मैले साध्य कहिले पनि मानेको छैन। जस्तै धरान उपमहानगरपालिकामा मैले चुनाव जितेको दिनदेखि चाहिँ मेरो दुःख सुरु भयो होइन। कति चाहिँ कुर्सीमा पुगेको दिनदेखि सुख सुरु हुन्छ कति मान्छेको, तर म चाहिँ कुर्सीमा पुगेपछि त्यो चाहिँ दुःख गर्ने पोइन्ट हो भनेर त्यहाँदेखि चाहिँ मेरो दुःख सुरु हुन्छ भने जस्तो भोलिको दिनमा म त्यहाँ माथि पुग्छु नै भन्ने लाग्छ र पुगिसकेपछि त्यहाँबाट फेरि मेरो दुःख सुरु हुन्छ, नेक्स्ट लेभल अफ दुःख सङ्घर्ष सुरु हुन्छ। किनभने सत्ता भनेको चाहिँ तपाईँको उद्देश्य पनि होइन, त्यो प्राप्ति पनि होइन, त्यो लक्ष्य पनि होइन, त्यो साध्य पनि होइन, त्यो भनेको एउटा साधन मात्रै हो। यो हिसाबले मैले चाहिँ बुझेको छु र त्यसरी नै हामी सधैँभरि लागि नै रहन्छ, हाम्रो टिम काम गरि नै रहन्छ। अब छिट्टै त्यहाँभित्रको तपाईँको चाहिँ त्यो स्ट्रक्चरल कामहरू हामी सुरु गर्छौँ र त्यसका लागि चाहिँ नि सहयोग गर्नुहुने हाम्रा अस्ट्रेलियाका फेरि एकचोटि किराँत सोसाइटी भिक्टोरिया अस्ट्रेलियाबाट चाहिँ नि तपाईँको चाहिँ नि सहयोग गर्नुहुने जति पनि हुनुहुन्छ यहाँ एकछिन आउँछ यहाँ डिटेलमा, उहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद छ, माया सम्झना छ। हामी सबैजनाले जय सुम्निमा पारुहाङ भन्नुपर्छ होला होइन। ल धन्यवाद छ, नमस्कार है, हुन्छ, thank you.
सम्पूर्ण मिडियाकर्मी साथीहरू, शुभ सुन्दर बिहानी सँगसँगै जय सुम्निमा पारुहाङ। विशेष हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ Kirat society of Victoria Australia, जो चाहिँ अस्ट्रेलिया किराँत सुम्निमा र पारुहाङ प्रतिष्ठानको संयोजकको रूपमा हामीले योगराज राईज्यूलाई हामीले लिएका छौँ र जिम्मेवारी दिएको छौँ। उहाँले पहिलो चाहिँ संयोजन गरेर, संयोजकको भूमिका मार्फत संयोजन गरेर 30 जना दाता मार्फत 21,04,518 रुपियाँ चाहिँ आर्थिक सहयोग प्रदान गर्नुभएको छ। सुम्निमा पारुहाङ प्रतिष्ठानको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार धन्यवाद प्रकट गर्न चाहन्छु। र यो चाहिँ 2025, हैन, 11 15 तारिकको दिन चाहिँ उहाँले पैसा पठाइदिनु भएको थियो। तर हाम्रो संस्था त्यो समयमा अडिटमा गइसकेको थियो। अडिट, संस्थाको अडिट नवीकरण, होइन, किन संस्था भइसकेपछि त्यसलाई अप टु डेट राख्नुपर्छ। अप टु डेट राख्नु नसके, होइन, त्यो संस्था दुर्घटना हुन्छ। त्यसले गर्दा हामी यो ठुलो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल अडिट गर्दै, तपाईँको कर चुक्ता गर्दै, नेपाल सरकारलाई राजस्व तिरेर नवीकरण हामीले सकेका छौँ। त्यसले गर्दाखेरि यो प्राप्त रकम केही सार्वजनिक हुन ढिलो भयो। त्यसमा हामी प्रतिष्ठानको तर्फबाट क्षमा माग्न चाहन्छौँ। र आज हामीले त्यो पैसा बराबरको जग्गा, एक कट्ठा जग्गा पनि हामीले लिइसकेका छौँ। र यो खुसी पनि म उहाँहरूलाई, अस्ट्रेलिया निवासी दाताहरूलाई खुसी बाँड्न चाहन्छु। त्यसैले म फेरि पनि आउँदै गरेको यलम्बर सम्बतको नयाँ वर्ष, यलम्बर सम्बत 5086 को पनि म शुभकामना बाँड्न चाहन्छु भन्दै अब म यो डिटेल जो 30 जना दाताहरू हुनुहुन्छ उहाँहरूको वान टु वान एकपछि अर्को गर्दै सरल रूपमा यो डिटेल कतिले कति दिनुभयो, होइन, अस्ट्रेलियाको कुन ठाउँमा बस्नुहुने महानुभावहरूले कति दिनुभयो भन्ने कुराको वाचन चाहिँ हाम्रो प्रतिष्ठानको सदस्य शिव बान्त राईजीलाई म आग्रह गर्न चाहन्छु र कोषाध्यक्ष दत्त दाजुलाई पनि यहाँ आएर बसेर म आग्रह गर्न चाहन्छु। धन्यवाद।
ल।
अन्त दाइले बस्नु।
बस्नु हजुर। धन्यवाद हाम्रा किराँत राई आयोगाको अध्यक्ष, साथै हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको उपाध्यक्ष राजेन्द्र राईलाई। सबभन्दा पहिला चाहिँ म किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियावासी सम्पूर्णलाई चाहिँ म शिवनानाको तर्फबाट सबैलाई सेवा सेवारो नमस्ते भनेर भन्न चाहन्छु। र सम्पूर्ण कुराहरू हाम्रा उपाध्यक्षज्यूले भनिसक्नु भएको छ। र हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणलाई सफल पार्नको निम्ति एउटा विदेशमा बसेर पनि उहाँहरूले आफ्नो छाक खर्च कटाएर भए पनि एउटा भित्र हृदयदेखि नै उहाँले दिल खोलेर सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगप्रति चाहिँ म सबभन्दा पहिला हार्दिक धन्यवाद, हार्दिक नमन गर्न चाहन्छु। र यो चाहिँ विशेष पहल हाम्रो युगराज राई र किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाले जम्मा टोटल रकम 21,04,518 रुपियाँ पठाइसक्नु भएको छ। र जुन रकमले चाहिँ उहाँहरूको एक कट्ठा जग्गा हाम्रो खरिद भइसकिसकेको छ र जम्मा हाम्रो संस्था नवीकरण 7 लाखभन्दा धेरै चाहिँ हाम्रो तिरेर हाम्रो संस्था नवीकरण पनि भइसकिसकेको छ। र यसमा हाम्रो चाहिँ हामी कानुन सम्मत रहेर नै हामीले काम गरिरहेको पनि म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु भन्दै र उहाँले पठाउनु भएको यो 30 जनाको नाम छ, जसरी पठाउँछ म सरसर्ती चाहिँ सबै 30 जनाको नाम वाचन गर्न गइराखेको छु। Daughter Sheetal Limbu, grandson Jess Rai, grand daughter Kesbik Hangma Rai, late mother Krishna Kumari Sereng Chongbang Limbu, 1,66,821.25 rupees. Daughter Pushpa Rai, daughter Dipa Rai, daughter Rupa Rai, son Pawan Rai, grand daughter Dilsa Rai, grandson Abhay Rai, grandson Abhas Rai, Grand daughter Diyas Rai. Late father Captain QGO Ratnasher Rai 77GR army number 513098 र late beloved mother Ramsari Rai 1,22,203। Husband Harkabahadur Thulung Rai, wife Jagir Thulung Rai. उहाँले चाहिँ दुईजनाले छुट्टै छुट्टै दिनुभएको छ। हस्बेन्ड हर्कबहादुर थुलुङ राईले 1,17,500, वाइफ जागिर थुलुङ राई 1,17,500। 4 नम्बरमा छ कृष्ण राई 9,400। 5 नम्बरमा छ wife Krishna Rai, husband Mahesh Kumar Shrestha, mother Sarita Subba, younger sister Rashtra Rai, son Drishyant Shrestha. उहाँहरूको छ 1,31,694 रुपियाँ। र 6 नम्बरमा छ husband Samel Rai, wife Kabita Rai, son Siyan Thulung Rai, son Kanar Thulung Rai 1,30,494 रुपियाँ। त्यसै गरी 7 नम्बरमा छ लक्ष्मी प्रसाद फागो 9,400। त्यसै 8 नम्बरमा छ अन्जु राई 9,494। त्यो 9 नम्बरमा छ नेत्र राई 47,000। त्यसै गरेर 10 नम्बरमा छ मोहन राणा 14,194। त्यसै गरेर 11मा छ वाइफ अनामिका राई, हस्बेन्ड बालेन्द्र चङ गुरुङ 64,254 रुपियाँ 55 पैसा। त्यसै 12 नम्बरमा छ दिपेश राई 23,500। त्यसै गरेर 13 नम्बर छ जुनु राई 14,100। 14मा छ निशा राई 9,400। 15 नम्बरमा छ लक्ष्मी प्रकाश मगर 10,810 रुपियाँ। त्यसै गरेर 16 नम्बर छ husband Prithviraj Rai, wife Devkumari Rai, father Birbahadur Rai, younger sister Shashi Rai, younger brother Maniraj Rai, son Dipraj Rai, nephew Rubin Raj Rai, late mother Rudra Kumari Rai, late father in law Ganga Bahadur Rai 1,05,468 रुपियाँ। त्यसै गरेर 17 नम्बरमा छ पर्वत राई 10,434 रुपियाँ। 18मा छ दिपा राई 18,000, दिपा राई 18,494, ए 894।
800।
र त्यसै गरेर 19मा छ husband Shashi Rai, wife Mina Rai, daughter Amisha Rai, daughter Ayushi Rai 1,03,494। त्यसै गरेर 20 नम्बरमा छ husband Prasad Rai, wife Namrata Tamang Subba, father Balbahadur Limbu Sembu, mother Chandrakala Kedemba, daughter Arpana Subba Sembu, son Abiral Subba Sembu र daughter in law Kaitel Smith Subba, grandson Ili James Subba Sembu, late grandfather Purna Bahadur Limbu Sembu, late grandmother Igolti Pandak होइन, इगोल्टी पन्दाक। र उहाँले सहयोग गर्नुभएको छ सबैभन्दा धेरै 2,31,104 रुपियाँ 55 पैसा। र त्यसै गरेर 21मा छ राधिका खावाहाङ 28,200। त्यसै गरेर 22 नम्बरमा छ husband Manoj Rai, wife Jeevan Rai, daughter Angel Rai, son Arun Rai 47,094। र त्यसै गरेर 23 नम्बरमा छ राज सेरेङ लिम्बू 9,870। त्यसै गरेर 94मा छ अनि यो चाहिँ हिमालयन एफसी भिक्टोरिया, उहाँको यो चाहिँ सायद लाग्छ मलाई कम्पनी होला होइन। अनि हिमालयन एफसी भिक्टोरिया 1,64,668 रुपियाँ, ए 88 रुपियाँ।
88।
यो चाहिँ भिक्टोरिया बाट चाहिँ रहेछ। र त्यसै गरेर 25मा छ husband Shrawan Subba, wife Pranita Subba, son Jendu Subba 71,304 रुपियाँ 55 पैसा। त्यसै गरेर 26मा छ लोकदीप राई 51,094 रुपियाँ 55 पैसा। त्यसै गरेर 27 नम्बरमा छ भरण शेर राई 28,200। त्यसै गरेर 28, अघिको 27 छ, अहिले 28। Husband Mahendra Limbu, wife बिन्दुमाया लिम्बू सन विमल लिम्बू डटर इक्सा लिम्बू, उहाँहरूले 51,094 रुपियाँ 55 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर 29मा छ किशोर राई 1,16,000 र 30 नम्बरमा छ सन म्याक्स पुमा राई, फादर तुला पुमा राई, मदर भीममाया रोङमाङछा राई, उहाँहरूले 1,12,800 के अरे सहयोग गर्नुभएको छ। र त्यसै गरेर उहाँ चाहिँ ताजमेनियाको हुनुहुँदो रहेछ, स्टेट ताजमेनिया भनेर चाहिँ त्यहाँबाट हुनुहुँदो रहेछ उहाँले।
उहाँ चाहिँ ताजमेनिया।
र यसरी उहाँले चाहिँ किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियाबाट जम्मा गरेर 21,04,518 रुपियाँ सहयोग पठाउनु भएको थियो, जसमा मलाई 3 लाख चाहिँ मलाई घरमै ल्याइदिनु भएको थियो। मेरो छिमेकीको छोरी ज्वाइँ हुनुहुन्छ उहाँहरू चाहिँ। र त्यसपछि बाँकी रहेको 18,04,518 रुपियाँ चाहिँ ब्याङ्क मार्फत हाम्रा उपाध्यक्षज्यूलाई पठाउनु भएको थियो। र यो रकम चाहिँ हाम्रो ब्याङ्कमा दाखिला भइसकिसकेपछि हाम्रो जग्गा खरिद पनि भइसकिसकेको छ, संस्था नवीकरण पनि भइसकिसकेको छ। अब हामीलाई काम गर्न थुप्रै अवरोधहरू आएको थियो। हाम्रो संस्था नवीकरण भइसकेको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कामहरू एकदम र सबै कामहरू सुरुवात भएछ। मूर्तिकारहरूको पनि अब पहिलो चरणमा हाम्रो प्रारम्भिक अनुसन्धान भएको छ। माटो परीक्षणदेखि लिएर मूर्तिकारहरूको चाहिँ अब यो चाहिँ एउटा पहिलो चरण मात्रै हो। यस्तो चरण त थुप्रै चरणहरू गरिसकेपछि मात्रै हाम्रो पास हुनेछ, किनभने यो एउटा ऐतिहासिक एउटा मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्दै गरेको यसमा चाहिँ देश विदेशबाट सबैले सहयोग गर्नुभएको कारणले गर्दाखेरि आज हामीले करोडौँ करोडौँको त्यहाँ हामी जग्गा किन्न हामी सफल भएका छौँ। र त्यहाँको स्थानीयवासीहरूले आफूले चाहिँ आफ्नो राम्रो कामको लागि भनेर जग्गा पनि उहाँले दिनुभएको छ। हामीले एउटा एक नम्बर त उहाँलाई हामीले धन्यवादको पात्र दिनुपर्छ। र हाम्रो दोस्रोमा चाहिँ हाम्रो जसले चाहिँ जसको अभियान मेयर हर्क साम्पाङको अभियानको कारणले गर्दाखेरि हामीले एउटा राम्रो काममा चाहिँ हामीले एउटा सहभागी हुने मौका पाएका छौँ। त्यति मात्रै होइन, संसारभरका हाम्रा महान मनका धनीहरूको सहयोगको कारणले गर्दाखेरि आज हामीले धरानको विभिन्न हाम्रो उहाँको अभियानको कामहरू सफल हुँदै आएको छ। यसमा चाहिँ कि अब मेयर हर्क साम्पाङले चाहिँ अब के अरे राजीनामा दिने बित्तिकै उहाँको अभियानहरू के हुन्छ त भन्ने धेरैले प्रश्न गरिराख्नु भएको छ र सोधि पनि राख्नु भएको छ। त्यसमा कसैले पनि चिन्ता नगरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु। किन भन्नुहुन्छ भनेदेखि अघि नै उहाँले धन्यवादको विषयमा भनिसक्नु भएको छ। उहाँ चाहिँ अब यही ठाउँमा रहेर उहाँको अभियानहरू हामीले साथ दिनुपर्छ। हामी सबैजनाले हामीले साथ दिइराखे र उहाँको परिकल्पनाहरू सबै पुरा हुनेछ भनेर भन्न चाहन्छु। र त्यसै भन्दा भन्दै सम्पूर्ण हाम्रा जो जसले अस्ट्रेलियामा रहेर यति धेरै सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरूलाई सधैँ चाहिँ अब सुम्निमा र पारुहाङले तपाईँले रक्षा गरून्, माङ्गले रक्षा गरून्, जो जसले सहयोग गर्नुभएको छ। र तपाईँहरूको सबैको यहाँनिर यहाँ तपाईँहरूको 30 जनाको रसिद छ, यो मेरो हातमा हुनेछ। र यो चाहिँ मैले अब त्यहाँ उहाँहरूसँग सल्लाह गरेर मैले अब कसरी उहाँलाई चाहिँ पठाउनु पर्छ त्यसको मैले जिम्मेवारी लिएको छु। उहाँले हाम्रो गुरुले चाहिँ मलाई अघि नै दिइसक्नु भएको छ। ल यसो चाहिँ कि अब हस्तान्तरण गरे जस्तो पनि गरौँ है। ल त धेरै धेरै म आभार प्रकट गर्न चाहन्छु, विशेष गरेर हाम्रो युगराज भाइ, उहाँको टिम होइन, किराँत सोसाइटी अफ भिक्टोरिया अस्ट्रेलियालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो चाहिँ उहाँलाई चाहिँ धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद। हजुर, हुन्छ।